नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ एनोक सर। सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद छ, फेरि यसरी मिडियासम्म बोलाइकन अफिसियल्ली यस्तो इन्टरभ्यूहरूमा चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो।
सर, यो अहिले तपाईँ निर्भिक तामाङको विषयमा एकदम अझै पनि चर्चा आइरहेको छ कि न पुलिस प्रशासनले केही गर्न सक्यो, न कसैले खोज्न सक्यो, न धरतीले खोज्न सक्यो, न आकाशले खोज्न सक्यो, न कसले खोज्न सक्यो भनेर एकदम समस्या आइरहेको अवस्था छ। र आज मात्रै हर्क साम्पाङले पनि एक घन्टा अगाडि चाहिँ स्ट्याटस लेख्नु भएको छ कि पुलिस प्रशासनले पनि गर्न नसकेपछि हर्क साम्पाङलाई आफ्नो परिवारहरूले चाहिँ गुहार्यो भन्दैछ। सर, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
अब के छ भनेपछि यसलाई अझै पनि सरकारले सबै ढङ्गले अथवा सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुराहरू हो। तर अहिलेसम्म यो घटनाको केही विषयवस्तुहरू चाहिँ बाहिर ननिस्किँदाखेरि चाहिँ एकदमै रहस्यमय चाहिँ नि एउटा दैविक केही किसिमको कुराहरू देखिरहेको छ।
अनि हर्क साम्पाङलाई पनि अब एउटा मेयर जस्तो मान्छेलाई पुलिस प्रशासनलाई गुहार्न पर्ने बेलामा चाहिँ अहिले हर्क साम्पाङलाई पनि गुहारिरहेको अवस्था छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? कि हाम्रो पुलिस प्रशासनले काम गर्नै नसकेको हो कि होइन, यसमा चुकेको हो कि?
अब पुलिस प्रशासनले चाहिँ नि क्राइमलाई डिटेक्ट गर्ने कुराहरू हो, चाहिँ नि क्राइम हुन सक्ने अवस्थाहरू यस्तो हुन्छन्, यो आधारमा यस्तो किसिमको चाहिँ एउटा चाहिँ इभिडेन्सेसको आधारमा अथवा यस्तो किसिमको प्रुफको आधारमा चाहिँ यस प्रकारको आपराधिक गतिविधिहरू हुन सक्छन् भन्ने आधारमा त्यो किसिमको चाहिँ नि पावरलाई ट्र्याक गर्ने। उदाहरणको लागि पुलिससँग के छ भन्दाखेरिमा कुकुर छ,
मानौँ सपोज कुकुर छ, सबै छ, परिचालन गरेको सबै कुराहरू छ।
पुलिससँग कुकुर भएपछि त्यो बच्चासँग सम्बन्धित केही चिज चाहिँ कुकुरलाई देखाइन्छ अथवा त्यसलाई सुँघ्न लगाइन्छ। अब हाम्रोभन्दा कुकुरको चाहिँ स्मेलिङ पावर बढी पावरफुल भएको कारणले चाहिँ नि त्यो प्रकारको स्मेल जुन चाहिँ उसको कपडामा होस्, उसले लगाएको कुराहरूमा अथवा घटनामा प्रयोग भएको कुराहरू देखाएर त्यो कुकुरलाई ट्र्याक गर्न लगाइन्छ। अब के हुन्छ भनेपछि यदि त्यो कुकुरले कुनै कुरा फलो गर्दै गयो हो कि, अब त्यो चाहिँ नि एउटा तालिम प्राप्त क्राइम डिटेक्ट गर्ने खालको कुकुर छ, त्यो चाहिँ नि कुरालाई चाहिँ सुँघेर सर्टेन एरियालाई चाहिँ फलो गर्छ उसले। फलो गरेपछि अब फेरि के हुन्छ, बिचमा गएर त्यसको बाटो हराउँछ। बाटो हराएपछि के हुन्छ भनेपछि कुकुर फेरि सुत्न थाल्छ। मानौ कुनै एउटा कुकुर कुनै एउटा शिकार खोज्न जाँदैछ अथवा कुनै क्राइमको डिटेक्ट गर्दैछ, अनि त्यो क्राइम डिटेक्ट गर्ने क्रममा एक्कासी त्यो ट्रेड जुन बाटो छ त्यो बाटो चाहिँ अवरोध भयो अथवा उसको सुँघ्ने क्षमताले चाहिँ भ्याएन अथवा त्यसमा एक प्रकारको कन्फ्युजन क्रिएट भएको अवस्थामा चाहिँ कुकुर एकछिन निदाउँछ। सुन्नुहोस् है, अब अथवा कुकुर अब त्यो बाटो छोडेर अब फेरि जसले चाहिँ घटनाको विषयवस्तुमा लागेको छ उतातिर सुँघ्न कोसिस गर्छ अथवा फेरि सुत्दिन्छ, हाई हाई काट्छ। यसलाई तपाईँको प्रोफेटिक भाषामा तपाईँ हिप्नोसिस भन्छ। यसमा विभिन्न तान्त्रिक विधि विधानमा पनि यही कुराहरू लागु हुन्छ। जस्तो उदाहरणको लागि धामी झाँक्री काम्दै गयो होइन, काम्दै गएपछि अब लास्टमा हाई काट्छ, म यस्तो गराउन हेराउँला भने हुन्छ, फेरि हाई काट्छ।
हजुर,
अथवा ब्लेन्चिङ भन्छ, डकार्ने होइन, हाई काट्ने, त्यस्तो किसिमको गतिविधि हुन्छ। मतलब के हो भनेपछि त्यहाँ आफ्नो फिजिकल सेन्सेस पर्सेप्सन मात्र एनफ छैन, अथवा कुकुर अथवा त्यो क्राइम स्टोरीलाई डिटेक्ट गर्ने कुनै किसिमको चाहिँ अपरेटर जान्ने व्यक्ति चाहिँ के गर्नु पर्यो, अब फेरि कामिसपछि हाई काट्नु पर्यो, अथवा यस्तो बोझ र बर्डन उसको ब्रेनमा आयो। चाहिँ साइन्टिफिक रूपमा भन्ने हो भने कुनै व्यक्तिले चाहिँ अक्सिजन कमी महसुस गर्यो भने हाई काट्छ, किनभने हाम्रो शरीरमा पर्याप्त अक्सिजन छैन, त्यसकारणले सर्टेन एरियामा अक्सिजन नपुगेको कारणले एकैचोटि ठुलो भोल्युमको अक्सिजनलाई चाहिँ भित्र प्रवेश गराउन वाइडर रेन्जमा चाहिँ मुख चाहिँ माउथ आर्गन जुन होइन चाहिँ एकदमै वाइडर रेन्जमा ओपन गर्ने प्रोसेस चाहिँ यानिन अथवा हाई काट्ने भन्छौँ। त्यो प्रोसेसमा ठुलो चाहिँ नि अक्सिजनको सोर्स चाहिँ भित्र पस्छ भन्ने धारणा छ। तर वास्तवमा यसमा प्रोफेटिक भाषामा के भन्छौँ भने यो चाहिँ नि the power of hypnosis भन्छ। जस्तो उदाहरणको लागि चाहे जीव जन्तु जनावर होस्, चाहे कुनै मानिस होस्, त्यस कारणले यसलाई प्रोफेटिक भाषामा हामी भन्छौँ कि यो चाहिँ स्पिरिट बिङ हो। त्यो कुकुर पनि स्पिरिट बिङ हो, अनि त्यसपछि मानिस पनि स्पिरिट बिङ। मान्छे शरीरमा मात्रै होइन, शारीरिक क्षमताले मात्रै होइन, उसको आत्मिक क्षमताले पनि काम गर्न सक्छ। त्यसकारण त्यस्तो किसिमको डिटेक्टिभ स्टोरीलाई उसले प्रोफेटिक डिभाइसको प्रयोग गरेर, एउटा डिभाइन डिभाइसको प्रयोग गरेर चाहिँ नि हाई काटेर होइन अथवा डकारेर होइन त्यसरी चाहिँ हेर्छ अनि अनुमान लगाउँछ अनि घटनाको अझै नजिक क्लोजमा पुग्न सक्छ। तर के छ भन्दाखेरिमा सामान्य कुकुरले अब त्यो बाटो पल्याउन छोडेपछि अब ए यसले पत्ता लगाउन सकेन छोडिदिउँ भनेर आर्मी पुलिसहरू फर्केर गयो। त्यसै कारणले पुलिसले पनि यो घटनालाई पत्ता लगाउन नसकेपछि यो घटना कहाँ पुग्यो भने सामाजिक अभियन्ताहरू कहाँ गयो, सामाजिक अभियन्ता पनि अब सेलिब्रेटीहरूसँग गयो, जस्तो हर्क साम्पाङसँग यो केस आउनु नर्मल कुरा होइन। त्यस कारणले गर्दा हर्क साम्पाङलाई पनि चाहिने अभिभावकहरूले फोन गरेर यसको विषयमा बोलिदिनुहोस्, खोजिदिनुहोस् भनेको व्यवहारिक कुराहरू हो।
तर यहाँ त अब पुलिस प्रशासनलाई भन्दा नि अब हर्क साम्पाङ चाहिँ कि एउटा अलिकति अब्बल हो कि होइन, देखिने त त्यो आयो नि त सामाजिक सञ्जालमा। अब हर्क साम्पाङले अब लगभग 4 महिना जति भइसक्यो होइन, यो 2 घन्टा अगाडि मात्रै लेख्नुभएको छ कि लगभग 4 महिना इलामबाट हराएको व्यक्ति होइन, निर्भिक तामाङ चाहिँ इलामबाट हराएको लगभग 4 महिना भनेको लगभग 4 तिया 120 दिन, 120 दिन जति भइसक्यो।
हजुर।
120 दिन 25 दिनसम्म पनि अब आकाशले खायो कि धरतीले खायो कि अब त्यो तपाईँको एउटा त्यो पुरा हामीले पहिला एउटा मुभी हेर्थ्यौँ नि, पुरै स्पेसबाट आएर लिएर गएको हो कि होइन, केही न केही त थाहा पाउनु पर्ने नि त। ल कसैले बितेको बेला उसलाई किडन्याप गरेको छ भने पनि सिसी क्यामेरा त होला त्यहाँ वरपर होइन। पुलिस प्रशासन अहिले तपाईँले भने जस्तै त्यहाँनिर अब परिचालन गर्न सक्ने त नेपाल सरकारले चाह्यो भने हरेक कुरो गर्न सकिन्छ, तर यहाँ गर्नै सकिएन। अवस्था यस्तो आइपुग्यो कि अहिले त सामाजिकमा एकदम चल्दो बल्दो धरानको मेयरलाई गुहार्न पर्ने अवस्था आउनु भनेको त यो त not a joke. यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
यसलाई कसरी हेर्नु पर्यो भनेदेखि संसारमा हजारौँ मान्छेहरू छ,
हजुर
म्युजिसियन पनि छ, म्याजिसियन पनि छ, पोलिटिसियन पनि छ, सोसल एक्टिभिस्ट पनि छ।
हजुर पनि छ।
संसारको सबैभन्दा क्लिन देखिने चाहिँ म्याजिसियन पनि होइन, पोलिटिसियन्स पनि होइन, अनि सोसल एक्टिभिस्ट चाहिँ क्लिन देखिन्छ।
ए भनेपछि
त्यसकारण ईश्वरको नजरमा सबैभन्दा क्लोज को छ? त्यसकारण हर्क साम्पाङकै कारणले चाहिँ यो घटना चाहिँ निष्कर्षमा पुग्न सक्छ भन्ने चाहिँ नि शुभचिन्तकहरूको भरोसा छ।
पुग्न सक्छ। ए निर्भिक तामाङको जीवनमा हर्क साम्पाङ चाहिँ ईश्वरै बनेर आएको हो त भनेर।
ईश्वरै बनेर आउन सक्ने सम्भावना छ। ग्रह दशा हुन्छ।
हजुर
ग्रह दशा चाहिँ के छ भने संसारमा धेरै प्रकारको मान्छे छ। मानव कोही डिटेक्टिभ डिभाइस युज गरेर बसेको अफिसरहरूसँग त्यो डिभाइस नहोला जुन घटना र परिघटनालाई विश्लेषण नगर्ने। तर के छ भन्दाखेरिमा पावल कोन्यो नामक एउटा राइटरले अल्केमिस्ट नामक बुकमा यस प्रकार लेखेका छन्, यदि तपाईँ साँचो हृदयको छ, यदि तपाईँ संसारकै ट्रु हुनुहुन्छ भने ब्राह्मणका सम्पूर्ण शक्ति, आकाशका सम्पूर्ण शक्ति, तारा नक्षत्र पनि तपाईँको सफलताको निम्ति तपाईँको साथमा हुन्छन् भनेपछि सबैभन्दा सफलता पाएको व्यक्ति को छ त भन्दाखेरिमा मेयर हर्क साम्पाङ र बालेन शाह। अनि त्यस कारणले गर्दा बालेन शाहमा डोजर सोजर लाएर जनतालाई अलिकति आक्रोशित भयो। तर बालेन शाहमा त भन्दा हर्क साम्पाङ त ब्लेमलेसनेस देखेको छ। अहिलेसम्म चाहिँ त्यो प्रकारको innocent, devoted, the purposefully driven spirit भनेर नै संसारमा चिनिरहेको छ नि त। त्यस कारण हर्क साम्पाङकै कारणले निर्भिक तामाङ भेटिने सम्भावना भएको कारणले अब जनताको चासो हर्क साम्पाङतिर खिचिरहेको छ।
हजुर
त्यसमा ग्रह नक्षत्र अनि चाहिँ एउटा चाहिँ नि मानिसहरू जसरी संसारमा चाहिँ 12वटा राशिहरू हुन्छन्, त्यसरी स्पिरिट टर्ममा तपाईँ गेमेट्रीलाई स्टडी गर्नुहुन्छ भने 9वटा क्यारेक्टर हुन्छ ह्युमन बिङ्स the world, विश्वमा 9वटा चाहिँ नि फिचर्सको मान्छेहरू हुन्छन्।
हजुर
त्यहाँदेखि हर्क साम्पाङको चाहिँ नि एउटा फिचर्स, हर्क साम्पाङ टाइपको व्यक्ति जोसँग त्यो प्रकारको स्पेसल एबिलिटी छ, त्यो व्यक्तिको कोसिसबाट सरकार समेत हैन, राजनीतिक दल समेत, जनतालाई समेत चुप बनाउन सक्छ। यसै कारणले निर्भिक तामाङ केसमा हर्क साम्पाङबाट नै यो किसिमको कुराहरू हुन सक्ने सम्भावना देखेको कारणले उहाँसँग अझै विषयवस्तु केन्द्रित भइरहेको छ।
भनेपछि आज हर्क साम्पाङले जुन एउटा कुरा निकाल्नु भयो कि अब नेपाल पुलिसले के गर्यो, कि नेपाल पुलिस पनि त चुकेको अवस्था हो नि त। 120 दिनसम्ममा एउटा बालक हराएको छ, एउटा ठाउँबाट बालक हराएको छ, तर त्यो बालकको लागि कसैले खोजी गरिएको छैन। खोज्नु त खोज्यो होला नि, तर अब कहिले अब हाम्रो नेपालको सरकार त अब हामीले देखिरहेको अवस्थामा छौँ होइन, सरकार टुट्ने र फुट्ने र जुट्ने र ठगी गर्ने र केसमै ओर्लिरहेको अवस्थामा छ होइन। यहाँ जस्तै अब भागीरथी भट्टको केसलाई हेर्नुभयो भने, निर्मलाको केस हेर्नुभयो भने सबै ओझेलमा पारिसके।
ओझेल पारिसक्यो,
त्यस्तो केसहरूलाई त ओझेल पाऱ्यो भने निर्भिक त एउटा हराएको व्यक्ति, बच्चा भएपछि होइन, उनीहरूलाई केही पनि छैन होइन।
हराएको व्यक्ति हो, त्यसकारण अझै फोकस हुँदैन।
तर हर्क साम्पाङले को ठाउँमा चाहिँ एउटा निर्भिकको फ्यामिलीले, निर्भिकको मान्छेहरूले हर्क साम्पाङलाई चाहिँ एउटा भगवान् देखेर, एउटा ईश्वर देखेर चाहिँ खोज्नको निम्ति आग्रह गरेको अवस्था आइपुगेको छ नि त।
सुन्नुहोस्, अब त्यहाँ पर्पोज झुन्डेको छ। सुन्नुहोस्, वास्तवमा निर्मला पन्त एउटा अर्डिनरी गर्ल हो, ऊ सेलिब्रिटी थिएन। निर्मला पन्त जस्ता हजारौँ व्यक्तिहरू बलात्कृत हुन्थे र मर्थे, तर निर्मला पन्तमा रवि लामिछानेको पर्पोज एड भएको कारणले रवि लामिछानेले निर्मला पन्तको केस उठाएर पोलिटिकल हाइट क्रिएट गर्यो नि। त्यस कारणले यो चान्सेस चाहिँ अहिले जुन निर्भिक तामाङ हराइरहेको छ, यसले पक्कै पनि हर्क साम्पाङलाई पनि प्रधानमन्त्री नबनाए पनि गृहमन्त्री त बनाउँछ कै जस्तो पर्पोज चाहिँ क्लोज क्लोज आइरहेको कारणले एउटा कुरो चाहिँ नि अहिले जुन सिरोहीको केसमा हाम्रो चाहिँ गृहमन्त्रीज्यू रवि लामिछाने चाहिँ नि तपाईँको थाकेको अवस्था, अझै किसिमको डिफेन्सिभ पावर नभएको कारणले 90-80 जना चाहिँ नि यस्तै सोसियल एक्टिभिस्टहरू अझै द्रुत गति लागेर यस्तो केसमा राज्यमा शान्ति सुव्यवस्था कायम गर्न अथवा यस्तो किसिमको अपराध कम गराउनुको निम्ति आवाज बनेर आउनुपर्छ, भोइसेस, the voices भन्छ। त्यस कारण हर्क साम्पाङ एउटा अनडिफिटेबल भोइसेस भएको कारणले यो निर्भिक तामाङको केस कन्क्लुजनमा नआउँदैखेरि र चाहिँ हर्क साम्पाङ फेरि गृह मन्त्रालयको चाहिँ नि मध्यावधि चुनाव मार्फतबाट सांसद बन्नु पर्यो, सांसदबाट गृहमन्त्री खानु पर्यो। सुन्नुहोस्, अब 5 वर्ष
भनेपछि तपाईँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ गृहमन्त्रीमा गयो भने निर्भिक तामाङहरू जस्तो बच्चाहरू हराउँदैनन् भन्न खोज्नु भएको,
एकदम हराउँदैन। त्यसकारण जनताले अब हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ कुन प्रक्रियाबाट हुन्छ
त्यहाँ ल्याउनु पर्यो, हर्क साम्पाङलाई गृहमन्त्रीमा ल्याउनु पर्यो भन्न खोज्नु भएको।
ल्याउनु पर्यो हैन। अर्को चाहिँ नि युजुअल एउटा चाहिँ चुनावमा त सम्भव छैन, अब फेरि मध्यावधि चुनावबाट।
एउटा कुरा गरौँ न सर, एउटा तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो कि हर्क साम्पाङ एज अ तपाईँले गृहमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ, त्यो हाम्रो पनि ठुलो एउटा सौभाग्यको कुरा भनौँ न होइन, उहाँलाई देख्न पाऊँ भन्ने हो।
हजुर हजुर हजुर,
किनभने हर्क साम्पाङ जस्तो 50,000, अघि पनि भन्नुभयो 50,000 जति व्यक्तिहरू चाहिँ नेपाल भयो भने नेपालले कायापलट फेर्नको निम्ति कुनै बेर पनि लाग्दैन।
बेर पनि लाग्दैन।
जहाँ अहिले जम्मा दुईजनाले तिनजना भनौँ न, गोपी हमाल, हर्क साम्पाङ, बालेन शाहले त यत्रो मच्याइरहनु भएको छ भने मेयर, उहाँहरू त मेयर एज अ काठमाडौँको मेयर, एउटा सुदूरपश्चिमको मेयर र एउटा धरानको मेयरले त पुरै सामाजिक सञ्जालै खाइदिरहेको अवस्था छ।
अह अँ अह अह मात्र मेयर मात्र हो तर उहाँहरूको पोस्ट अनि अह
यहाँ त नेताहरूलाई भन्दा पनि बालेन सिटी भनेर चिन्न थालिसके, धरान भने नि हर्क सिटी भनेर चिन्न थालिसके होइन।
हजुर सिटिसिकल। सुन्नुहोस्, यो कुरा ओलम्पियामा पनि लागू भएको थियो। ओलम्पियाको नाम यसै ओलम्पिया रहेको होइन, हैन, चाहिँ ओलम्पियालाई पछि इथिना नामक गडेसको नामबाट राखिएको छ। त्यसकारणले भोलि के छ भनेपछि हायर स्पिरिचुअल पावर बोकेको व्यक्तिहरू जो अभियन्ताको रूपमा हुन्, त्यसकारण उनीहरू निस्कोर्छन् हो।
त्यसकारण संसारमा गड भनेको कसलाई भनिन्छ भनेपछि ह्युमन एज अ गड। तपाईँ त भगवानै रहेछ नि, तपाईँ त भगवान मान्छे, तपाईँ असल मान्छे भन्ने भन्दा मतलब के हो? उहाँसँग ईश्वरीय क्वालिटी हुनु, ब्लेमलेसनेस अथवा कुनै दोष बिनाको अथवा कुनै किसिमको डिस्प्युट अथवा करप्सन, भ्रष्टाचार बिनाको व्यक्तिहरूलाई चाहिँ के भनेको छन्, संसारले ईश्वर समानको आदर सत्कार दिइरहेका छन्, त्यो अवार्ड, त्यो पोस्ट, त्यो पोजिसन दिइरहेका छन्। त्यस कारणले भविष्यमा देशलाई, जमिनलाई पनि हर्क सिटी, हर्क सिटी होइन, हर्क नेसन्स होइन, अथवा हर्क प्रोभिन्स, यस्तो किसिमको हुन सक्ने सम्भावना पनि छ। दोस्रो कुरो देश समेत हर्क नेसन होइन, यस्तो किसिमको हुन सक्ने सम्भावना बढी छ। जस्तो चाहिँ विभिन्न किसिमको समाजमा ख्यातिप्राप्त पपुलर पोलिटिसियन्सहरू जसले जनताको हृदय जिते, उहाँहरूमा एकदमै पोजिटिभ एनर्जीहरू छ। त्यो पोजिटिभ एनर्जी चाहिँ कहाँबाट आयो भने पर्पोजबाट आयो। जीवनमा संसारमा ईश्वरले दिएको जुन पर्पोज उहाँहरूसँग चाहिन्छ, उहाँहरूसँग यस्तो किसिमको पर्पोज चाहिँ उहाँहरूमा गाइडेड छ। उहाँहरू त्यो राजनीति नगरे भने उहाँ एकछिनमै भमिट गरेर यहीँनिर ढलिहाल्नुहुन्छ।
भनेपछि त्यस्तो काइन्ड्स अफ स्पिरिटले गर्दाखेरि चाहिँ
मतलब त्यस्तो किसिमको स्पिरिट त रेमा, स्पिरिचुअल रेमा भन्छौँ हामीले प्रोफेटिक भाषामा। त्यो रेमाले पक्रेपछि अब भोक पनि लाग्दैन हो, फोहोर पनि देख्दैन, जहाँ पनि त्यही पनि लाग्छ।
के अरे हो, यस तपाईँले अहिले कुरा गर्नुभयो, नयाँ एकदम राम्रो कुरा गर्नुभयो। हर्क साम्पाङमा सेम लाइक this होइन, हो कि न उहाँलाई भोक लागेको छ हेर्ने, न उहाँलाई शनिबार भनेर अरू जस्तो भने शनिबार एउटा गार्डनमा गएर माथि गएर खाना खाने होइन, शनिबार अब मोज मजा गर्ने, बियरहरू लोकल कुखुराहरू काट्ने, सरकारी गाडी लिएर जाने धेरै जस्तो देखिन्छ शनिबारको दिन।
हो हो, एकदम एकदम।
तर Harka Sampang as a good leader होइन, उहाँले त्यत्रो गर्नुभएको छ। र अहिले हामी विषयवस्तुमै आउँ, निर्भिक तामाङको लागि चाहिँ अन्तिम विकल्प एज अ ईश्वर भगवान भनेर चाहिँ हर्क साम्पाङ आइदिएको भन्नु भन्ने होइन।
अब के हो भनेपछि कुखुरै काट्नुपर्छ, बाख्रै काट्नुपर्छ भने हर्क साम्पाङले निर्भिक तामाङलाई भेटाउनुको लागि काट्ने कुरा हो। तर चाहिँ के हो भने चाहिँ कुखुरा बाख्रा काटेर भेट्दैन भन्ने उहाँलाई थाहा भएको कारणले मैले शुद्ध र पवित्र बोली बोलिदिनुपर्छ जनताको माझमा। आफ्नो आवाज र आफ्नो किसिमको भोइसलाई चाहिँ समाजमा जसरी मैले चाहिँ यो चाहिँ भ्रष्टाचार विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने मेरो अभियानले आज चाहिँ देशलाई चाहिँ सफा बनाएको छु। यसरी निर्भिकको केसलाई सफा बनाउनको निम्ति म केही बोलिदिनुपर्छ। यो चाहिँ मन्त्र जस्तै, प्रोफेटिक मन्त्र जस्तै आशिष भएर लाग्छ भन्ने आधारमा उहाँले जुन बोली बोल्नु भएको छ त्यसले निर्भिकको केसमा के ल्याएको छ भने हाइली स्पिरिचुअल पावर चाहिँ एसोसिएट भएको कारणले पर्पोजसँग म्याच भएको हर्क साम्पाङले निर्भिककै केस उठायो भने चाहिँ उहाँ गृहमन्त्री बन्छ।
हस् त सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद।
है।